Shit.
Hello friends, good morning and namaste. It's me Sandeep Raut and welcome back to the another episode of Sandeep Diaries. अब हल्का सिमसिम पानी परिरहेछ केटिएममा। म चाहिँ अहिले केटिएममा छु। हिजो बेलुका समथिङ 7 PM आइपुगेको म। जस अर्ली मर्निङ राइड चाहिँ बबाल नै हुन्छ होइन, हल्का सिमसिम पानी त्यसमाथि। मेरो बाइक चाहिँ यहीँ केटिएममै थियो अनि ड्याडको बाइकमा आएको थिएँ म। सो मेरो बाइक पनि धुलाम्मै थियो, बुवाको बाइक पनि हिलै हिलो होइन आउँदाखेरि बाटोमा भनौँ। अनि त्यसपछि दुईवटै बाइक वासमा छ।
दाङबाट यता केटिएम आएर बाइक हेर्दा त पुरै धुलाम्मे के। अब समथिङ it's been कति भयो, 4 मन्थ भयो क्या बाइक राखेको यत्तिकै के।
फुल गरिदिउँ है। यहाँनिर हान्ने रहेछ क्या पुरा छालले। आजको राइड चाहिँ बबाल एक्सट्रिम हुनेवाला छ, किनभने चाहिँ अब बाटोको कन्डिसन पनि थाहा छैन है के कस्तो छ भनेर। हामी चाहिँ अहिले जान लागेको ट्रिप टु काठमाडौँ है, दाङ टु केटिएम है। अब मर्निङको 7 AM भइसक्यो, म चाहिँ अब घरदेखि हिँडिसकेँ, पेट्रोल नि हाल्यो, सबै भयो। 450 किलोमिटर हिँड्नुपर्छ। एकदम टाढाको जर्नी छ है आजको। हेरौँ कस्तो हुन्छ के हुन्छ। बाटोको कन्डिसन पनि अहिले बुझ्दा बेलामा जे होस् पहिरो गएको ठाउँहरूमा उठाइसक्यो अरे, यताउति सबै बाटो अहिले चाहिँ राम्रै छ भन्ने तरिकाले चाहिँ कुरा आयो है। सो अब जाँदैछौँ। टाइम सिजन चाहिँ रेनी छ, रेनकोट सेनकोट सब लगाएर हिँडिसक्यो। अब हिजो चाहिँ फ्राइडेको दिन थियो, फ्राइडेको दिनमा चाहिँ पास सास बनाइवरी अनि हिँड्नुपर्ने भयो है। आज चाहिँ सटरडे हामी हिँड्दैछौँ। म चाहिँ अहिले मेरो सिस्टरसँग छु। अब बाटोको कन्डिसन पनि के कस्तो छ त्यो केही पनि थाहा छैन। त्यो हो, सेफली चाहिँ जान जरुरी छ। अब आफू एक्लै कुदाउँदा र आफूसँग एकजना राइड पार्टनर हुँदा बेलामा चाहिँ कुदाउनुको रेस्पोन्सिबिलिटी चाहिँ एकदम अलग हुन्छ क्या। अब त्यसमाथि झन् अब सिस्टरलाई बसालेर लिएर उ गर्दा चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ हुन आउँछ। सो राइडमा त्यस्तो हतार चाहिँ केही पनि छैन, हल्का फुल्का सुस्त बिस्तारै जाने हो। र आज पनि मसँग छ मेरो ड्याडको बाइक है। अनि अब मेरो बाइक उतै छ, अब फर्किँदा बेलामा लिउँला भनेको। अब बुवाको बाइक लिएर जाँदाखेरि चाहिँ के हुने भयो भने फर्केर आउँदा चाहिँ मेरो बाइक फेरि पनि लिन पाउने भएन क्या मैले। त्यो चाहिँ अब अलिकति स्याड कुरा हो मेरो लागि। इमर्जेन्सी काम परेको भएर चाहिँ जान लाग्दा काम नै सकौँ न त पहिला मेन कुरा भन्ने आयो। रेनी सिजन छ, जताकतै हरियाली, एकछिन बिसाउने पनि हुन्छ, नास्ता खाने हो। अहिले चाहिँ हामी लमै आइपुग्यो, अब एकछिन नास्ता खान्छौँ। अहिले चाहिँ हामी भालुबाङ आइपुग्यौँ। एकदम गाह्रो भयो क्या बस्नलाई, एउटा ब्याग बाँध्नलाई चाहिँ डोरी किनिराख्नुपर्छ जस्तो लागिरहेछ। यो ब्याग बाँध्ने त्यो डोरी चुटिन्छ क्या, अर्को जोडी किन्नुपर्छ। अर्को डोरी भएदेखि यसलाई अझ पछाडि सारेर राम्रोसँग कति टाढा जानु छ। अब झन् खाल्डै खाल्डा छ क्या अगाडि, खाल्डोमा यस्तो गाह्रो हुन्छ। सिजन चाहिँ रेनी भएर बादल लागेर चाहिँ बब्बाल रमाइलो भइरहेछ क्या राइड गर्नलाई। गर्मी छैन नि त, बाटोहरू चाहिँ डेन्जर भएको छ अरे, पहिरो लडेछ अरे ठाउँ ठाउँमा होइन। बाटोहरू चाहिँ कहाँनिर बिग्रिएछ के छ भन्ने कुरा चाहिँ एक्ज्याक्ट थाहा छैन नि त। त्यही भएर एकदम सोचेर होइन, ख्याल गरेर सेफ तरिकाले चाहिँ राइड गर्नुपर्ने छ। आफूसँग राइडमा आफ्नो फ्यामिली मेम्बर हुँदा बेलामा चाहिँ अलिकति सोचेर राइड गर्नुपर्ने हुन्छ होइन। त्यति साह्रो स्पिड पनि छैन, जो 60, 65, 70को बिचमै छु म कुदिरहेको होइन। यति हो, गाह्रो चाहिँ अति भइरहेको अहिले यहीँ आउँदा यति गाह्रो भइरहेको छ। त्यो ब्याग धेरै भएर दुईवटा ब्याग होइन, अनि त्यो बाँध्दा पनि पछाडिको स्पेस खाइदियो क्या सिटको चाहिँ, अनि दुईजना बस्नलाई चाहिँ एकदम गाह्रो कि। अनि झन् खाल्डाखुल्डी आयो भने चाहिँ it feels bad man, it feels bad, एकदम गाह्रो। अब यस्तो नर्मल बाइकहरूमा अब पिकअप वहीँ एकैचोटि तान्ने हुन्न नि त होइन। अनि त्यो हिसाबले चाहिँ ओभरटेक गर्दा पनि एकदम ख्याल गर्नुपर्छ क्या। मलाई पनि रिस्क, बाइकलाई पनि रिस्क, सबैलाई रिस्क। सो नर्मल वेमा हिँडिन्छ कि।
यो सब लकडाउन खुलेदेखि चाहिँ चेक गर्न पनि स्टार्ट भइसकेको छ ट्राफिक चेकहरू ठाउँ ठाउँमा। सही हो, गर्नुपर्छ, तर बचेर फेरि माहौल त फेरि खतमै छ नि त, बाटो पनि खतम छ क्या, खाल्डाखुल्डीहरू यति साह्रो कि यहाँ आउनुपर्ने हो कि यो यार। ब्याग पनि बाँधियो क्या अरे, नेक्स्ट फेरि केयर गर्नुपर्ने वाला छ, कहाँनिर गएर बाँध्नुपर्ने हो। लुज हुँदै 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 गयो भने त फेरि त्यही त हो, खस्न सक्छ। अहिले चाहिँ हामी धानखोला भन्ने ठाउँमा आइपुग्यौँ। अब धानखोला चाहिँ स्पेसल्ली भन्नुपर्दाखेरि दाङको बोर्डर नै हो है। हामी अहिले कति नै आयो होला र 90-95 किलोमिटर त जस हामीले पार गऱ्यो। अहिले दिनैभरिको टुर हुन्छ आज। त्यही हो, सबै चिज देखाउन सकिँदैन, काटकुट गरेर देखाउने हो है। ट्रक पल्ट्यो रहेछ त। यस्तो एक्सिडेन्टहरू त अब यो हाइवेमा कति हुन्छ हुन्छ क्या, ट्रक गाडीहरू यताउति। त्यही हो, सेफ भएर हामी हिँडौँ होइन, ढिलै पुगेला तर बिस्तारै कुदौँ। पहिरो लडिरहेको रहेछ नि त, यहाँ पनि गयो। तर यो 2020 चाहिँ एकदम ब्याड लक बनेर आयो क्या सबैको लागि। अब ल्यान्डस्लाइड अहिले है, अनि त्यसपछि बाढी होइन, थुप्रै थुप्रैजनाको ज्यान गुमाउनु पऱ्यो नि त। मेन कुरा त म पनि यहाँबाट भिडियोबाट के भन्न चाहन्छु भने सबैजना चाहिँ एक तरिकाले हामी सेफ हुनुपर्ने छ क्या, एकदम जरुरी छ। एक त महामारीको डर होइन, त्यसमाथि अहिले बाढी पहिरो होइन, दुनियाँ यताउति अक्रम बक्रम के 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 अब है, जताततैबाट के सक्दो सेफ रहौँ बसौँ होइन। अब रेनकोट सेनकोट सब लगाएको, कहीँ घाम लगाइराख, कहीँ शीतल मौसम छ। आमामामा यहाँ पनि खतरा गएछ नि त पहिरो यार, चट्टाएको त। ओ एकदम धेरै अब्सट्याकल्सहरू पार गरेर चाहिँ पुग्नुपर्ने छ क्या यो अहिले टाइममा। अहिले जुन हाम्रो राइड भइरहेछ के हो के के के, एक त हाइवेमा त्यही अनुसारको स्पिड गाडीहरूको, त्यसमाथि सिजन यस्तो रेनी होइन, त्यसमाथि अब एक तरिकाको ल्यान्डस्लाइड होइन, त्यो यहाँ अब्सट्याकल क्या। ओ म्यान, लङ राइड गर्न एक तरिकाले रमाइलो हुन्छ, तर भए पनि यस्तो टाइममा चाहिँ एकदम रिस्क क्या है। झन् अब आफू फ्यामिली मेम्बरसँग हुँदा बेलामा राइड गर्दा बेलामा त झन् एकदम ओभर थिङ्क गर्नुपर्ने क्या, के सोच्नुपर्ने क्या, सेफ हुनुपर्छ भन्ने तरिकाले चाहिँ क्या। हेरौँ अगाडि के कस्तो हुन्छ। ब्याग ख्याल गर है ब्याग। ओह यहाँ पनि पहिरो भर्खरै खसेछ ढुङ्गा। जङ्गलको बाटो हुन्छ, वनपाखा। लकडाउन पछिको चन्दौडाको चहल पहल, जे होस् मान्छेहरूको चहल पहल चाहिँ बवालै देख्न सकिरह होइन। शनिबारै भयो भने अब यहाँबाट त बोर्डर पास हुने उता उता होइन, सामानहरू आउने जाने गर्छ, तर आजकल त बोर्डर त खुल्ला छैन। कस्तो अब त हावाले फुक्दा फुक्दा कान पनि टुइँ गर्नु थालिसक्यो कि। अहिले अगाडि बसौँ ल। अब म पो आउने जाने गरिरहेको थिएँ, अब जे होस् बानी चाहिँ त्यो तरिकाले अहिले ग्याप भयो पनि बानी चाहिँ छ कि आउने जाने गरिरहेको, त्यत्रो लामो सहन सक्ने राइड होइन। अब बहिनी त फर्स्टचोटि हो, गाह्रो हुन्छ क्या बस्नेलाई नै अति गाह्रो हुन्छ त नि यार हाइवेमा यत्रो लामो बाटो। यो बाइकमा चाहिँ कस्तो फिल भयो भने खुट्टामा गाह्रो हुन्छ अनि पिठ्युमा गाह्रो हुन्छ, तर हातहरूमा चाहिँ प्रेसर पर्दैन क्या। फाइनल्ली बुटोल बजारमा इन्ट्री भयो। बुटोल बजारमा पनि जाम लाग्न आँटिसक्यो। ओहो हो, कति धेरै माहौल, कति धेरै चहल पहल। के हो क्यार गर्ने, खसेको छ कि छैन हेर त, ब्याग खस्ला फेरि टेन्सन होला क्या। राइडको बेलामा चाहिँ के हुन्छ भने पानी चाहिँ टन्न पिउनुपर्छ क्या, तर बडीलाई चाहिँ डिहाइड्रेट हुन चाहिँ दिनुहुन्न क्या। सो त्यही भएर अब एक बोतल पानी किनिन्छ होइन, पिइन्छ अनि गइन्छ। राइडको बेलामा चाहिँ पानी खासमा हामीले धेरै खाँदैनौँ क्या। राइडमा निस्क्यो भने ए सुरै त्यही हुन्छ क्या, कुदाउने होइन, अब पुग्नु छ टाइममा भन्यो होइन, साथमा एउटा बोतल पनि लिइराखौँ न, पिउँदै पिउँदै बरु जाउँला होइन। सो बडीलाई हाइड्रेटेड राख्न जरुरी छ होइन त। तर मलाई एउटा कुरा फिल हुन्छ क्या, राइडमा निस्किँदा बेलामा होइन, जहाँ पनि होस् कि एउटा सानो राइड होस् भने चाहिँ एउटा जुन स्ट्रेस टाइपको फिल हुन्छ नि एक्लै बस्दा ओर्दा रुममा घरमा होइन, तर राइडले चाहिँ त्यो सब कुराहरू दूर गरे जस्तो लाग्छ क्या। राइड चाहिँ त्यो तरिकाले म लिन्छु क्या, एउटा छुट्टै मजा आउँछ क्या राइडमा। त्यो कुरा फोर विलरलाई पनि थाहा हुन्न क्या, तर टु विलरको मजा अलग हुन्छ। कस्तो हुन्छ त्यो अब एमेजिङ क्या फिलिङ, एकदम दामी क्या फिलिङ, त्यस्तो लाग्छ है मलाई चाहिँ राइड गर्न पाउँदा। तर केही छैन, ड्याडको बाइकमा पनि बब्बाल मजा आइरहेछ। काठमाडौँ यहाँदेखि कति रहेछ भने 255 किलोमिटर छ क्या अझै। आमामा नारायणघाट 114, आम्बो टन्नै छ त हौ जानु त। हस् thank you. अब अहिले त गभर्मेन्टले पनि सार्वजनिक यातायातहरू पनि त खोलिदिइसक्यो नि त, अनि त्यही भएर बाटो चाहिँ क्या बिजी भइसक्यो क्या। अन्तर जिल्ला चाहिँ गाडीहरू चल्न पाउने, भदौबाट चाहिँ अब जिल्ला बाहिर पनि कुद्ने भन्छ होइन। जे होस् ड्याडको बाइक पनि काठमाडौँ देख्ने भयो। अब घरमा यताउति काम पर्दा त कुदाइरहेको हुन्थ्यो होइन। अब यतातिर चाहिँ कस्तो लाग्यो भने एकदम गर्मी फिल भयो क्या अहिले। हुन त अब टाइम पनि बढ्दैछ होइन, अब बिहान हिँड्दा बेलामा 7 बजे थियो, अब चिसै भयो हल्का, अब अहिले चाहिँ गर्मी फिल भइसक्यो क्या। अब मैले त पुरा रेनकोट सेनकोट सब लगाएर है, अनि भित्रबाट विन्डचिटर पनि छ क्या अझ, अनि रेनकोट सेनकोट अब बाटोमा कहाँ के गर्नु भनेर अनि रेनकोटै घरदेखि लाएर हिँड्थेँ। अनि मैले बहिनीले दुईजनाले लाएर हिँड्यो। अनि सामानहरू पनि पुरा पोलिथिन ठुलो पोलिथिनमा ऱ्याप गरेर ब्यागहरू चाहिँ बाँधिरहेको छ क्या, सेफ होस् न त सामान पनि होइन। त्यो हिसाबले पानी पऱ्यो भने बाटोमा केही टेन्सन चाहिँ छैन। तर रेनकोटको चाहिँ काम कहाँनिर आएर लाग्यो भने पानीमा चाहिँ होइन, धुलो छेक्नलाई चाहिँ बब्बाल काम लाग्यो क्या। बाटो चाहिँ अति खाल्डाङ खुल्डुङ यार, अति खाल्डाङ खुल्डुङ।
सिजी टेम्पल।
लास्ट बाटो बिग्रेको रहेछ यार। आमामा काठमाडौँ 141 अझै। ओ म्यान, हालत टाइट भइसक्यो। तर यस्तो हाइवे बाटो जुन घरबाट बाटो ठिक होला भनेर पहिलाको जसरी सोचेर हिँडिन्छ, त्यो चाहिँ एकदम गलत। बाटो लास्ट बिग्रिएछ, कत्रो आएको यार नदी। अस्तितिर त्यो सब घरहरू त्यो देखिरहेको घरहरूभित्र पानी पसेको थियो, हो त्यो देखिरहेको। त्यहाँ सब डुबानमा थियो नि त्यो घरहरू सबै डुबानमा, यता सब डुबानमा। यो त धेरै घट्यो नि, उहाँ उहाँ पुगेको थियो, भिडियो हेरेको थियो नि। नारायणगढ। अहिले चाहिँ हामी नारायणगढमा छौँ। मुगलिनको बाटो चाहिँ अरूसँग सोद्धा बेलामा चाहिँ ठिकै छ, अहिले चाहिँ खुलिरहेछ अनि भनेर भन्ने कुरा आयो के अरे, त्यही पनि हामी एकचोटि सोध्छौँ के छ अवस्था। हाम्रो अगाडि बाटो कस्तो छ अहिले? काठमाडौँ पुग्ने जान्छ अहिले यहाँबाट? टु विलरहरू चाहिँ जान्छ भन्ने एउटा डाउट भनेको त्यही मौवा खोलाको भयो क्या अरे, मुगलिनको बाटो चाहिँ खुलिरहेछ अरे। अनि मैले बुझ्दा बेलामा चाहिँ मौवा खोलामा हेभी लोडेड गाडीहरू चाहिँ जान सक्दैन, जे होस् टु विलर र फोर विलर गाडी चाहिँ मजाले जान्छ भनेर चाहिँ आइरहेको थियो है सुन्नमा र बुझ्दा बेला पनि। हेरौँ के हुन्छ अगाडि। बाटोले गर्दा एकदम टाइम खाइदिइसक्यो क्या, यस्तो किचड बाटो होइन। अब त्यही अब मचाउन मिल्ने ठाउँमा होइन, जे होस् लान मिल्ने ठाउँमा अब स्पिड लगेर चाहिँ ब्यालेन्स मिलाउनु पर्ने भयो क्या। अब एस्टिमेटेड टाइम नै 9 our 10 आवरमा पुग्छु भन्ने थियो, अब लगभग समथिङ 2:30 3 बजिसक्यो यहीँ नारायणघाट काट्दासम्म भनेपछि त अबेरै पुगिन्छ राति। त्यही भएर अब खिच्ने बाटोमा चाहिँ खिच्नै पर्ने भयो क्या, हल्का ब्यालेन्स मिलाउनलाई टाइमको। स्टार्ट भयो यहाँदेखि। ओहो सेट, ए यहाँ पनि लडेको रहेछ नि त, यता झन् तलतिर कि बगाइदिएछ खोलातिर साइडको। ल लास्ट बाटो त यहाँ पनि खत्तम बनाएछ नि त पहिरोले यार। सेट, कस्तो बाटो थियो यार, दामी राम्रो भनेको यही मुगलिनको बाटो त थियो नि यार। यस्तो ओभरटेक गर्छ यार, आमामा आफ्नो लेनमा त हिँड्नै नसक्ने क्या। यहाँ पनि पहिरो लडेको रहेछ, टन्नै छ यार पहिरो त ठाउँ ठाउँमा यार। कति त यो बाटोको तलको स्पेसहरू काटेर पनि अझै त्यो पहिरो टाइपको चाहिँ जान आँटिरहेछ कति ठाउँमा।
खोला मन्किरहेको क्या के पुरा खोला भएको झर्नाको साउन्ड क्या झर्र क्या सही सुनिरहेको के, ठुलै ठुलो भयो त। खतम खतम, बाटोको हालत खतम। के हो जाम लगाइरहेको त यहाँ त, तनाव हुने भयो त हौ नानी। कति टाइम लाग्ने हो फेरि कुर्नुपर्ने भयो यहाँनिर। सायद आजको पहिरो हो यो, उठाउँदै रहेछ। बाटो चाहिँ डेडली भएछ, बियोन्ड the expectation. जस्तो सोचिन्थ्यो पहिला, जस्तो लाग्थ्यो त्यस्तो छैन यार। अझै यहाँ पहिरो जान सक्छ। सेट, मुनि फेरि यस्तो छ क्या अब। यहाँ त ठुलै रहेछ नि त। ए आमा हुइसम्म छ यार, डेन्जर लडाइ हो क्या पहिरो त्यता। फाइनल्ली हामी चाहिँ मुगलिन बजारमा। भोक लाग्छ छैन? अलि अगाडि खाऊँ ल केही। काठमाडौँ 105। आम्बो आ कस्तो धुलो क्या अब। पुरा त्यो बिबिचको बाटोमा खाल्डो जुन हुन्छ नि, खाल्डा खुल्डी भएको बाटो, त्यहाँनिर चाहिँ कस्तो भन्यो भने अब यसरी अब यो गाडी अगाडि अगाडि गइरहेछ, म पछाडि पछाडि छु होइन। अब त्यहाँनिर खाल्डो छ भने अब त्यो खाल्डोलाई छल्नलाई उसले पुरा स्वाट्ट यतातिर साइड काट्छ क्या अर्को लेनतिर होइन, स्पिडमा। अब हाइवेमा स्पिड नै हुन्छ। अनि त्यसपछि आफू त्यही ताल्न गयो हुन्छ, अब के होला भन्ने डर क्या एक तरिकाले। त्यो खाल्डा खुल्डी चाहिँ त्यस्तो खाल्डा खुल्डीहरूले चाहिँ एकदम डेन्जर त्यो बनाउनेवाला छ क्या। कहीँ न कहीँ चाहिँ त्यस्तो कन्डिसन ल्याउँछ क्या त्यो एक्सिडेन्ट टाइपको। त्यो चाहिँ मैले फिल गरेँ क्या अघि तिन चार ठाउँमा मलाई त्यस्तै भयो क्या। उनीहरूले छल्लाएर अर्को खाल्डो छल्लाएर चाहिँ लान खोज्छ, अनि त्यसको पछाडि पछाडि आएको गाडीहरू चाहिँ उनीहरूले देख्दैन। अब बाइकलाई झन् कसरी देख्थ्यो होइन, पछाडि पछाडि हुन्छ अनि झ्याम्मै छल्लाइदिन्छ क्या। तर त्यस्तो चिजहरू चाहिँ लापरवाही गर्नुहुन्न यार, त्यो चाहिँ लास्ट डेन्जर। त्यस्तो खाल्डोहरू चाहिँ पुर्नु जरुरी छ। त्यो थिच्दा थिच्दा होइन, अनि थ्रोटल लिँदा लिँदा अनि क्लोज थिच्दा कस्तो दुख्ने भइसक्यो क्या अहिले चाहिँ। कति बेला गएछ पहिरो? त्यही त नि, एकतर्फी छोडेको छ कि छैन? छोडिरह है। ए पुरै छ क्या लाइन त, आमामामा कहाँबाट ठोसिरहेको क्या अहिले। एम्बुलेन्सहरू बिचरा अड्किरहेको क्या डन्नै, दुईवटा तिनवटा एम्बुलेन्स त त्यहीँ अगाडि छ यार। हल्का छेउ च्यापेर जानुपर्छ यार, माथिदेखि झर्दैछ हौ। ढिला भयो भनेर आत्तिएर झ्याममा हाल्नु चाहिँ ठिक लागेन। त्यो डेन्जर डेन्जर त्यत्रो हेभी ढुङ्गाहरू खसिरहेको।
1 hour later.
ल म्यान सिरियसली फेरि यत्रो जाम, कति ठाउँमा चाहिँ जाम पर्नु हो, कति ठाउँमा। यो टाइममा काठमाडौँ भित्रिनु पनि अभिशाप नै हो यार। ओ सेट, लास्ट वितण्ड मचाइरहेको एक त पहिरोले, त्यसमाथि एक्सिडेन्टहरू पनि त्यस्तै क्या अब। तर यो टाइममा चाहिँ काठमाडौँ आउनु चाहिँ म कसैलाई नि सजेस्ट चाहिँ गर्दिनँ है। यस्तो हेभी हेभी होइन ल्यान्डस्लाइडहरू त्यस्तै होइन, अब बाटोमा पुलहरू कति ठाउँमा त्यस्तै, अनि बाटो खतम, अति रिस्की छ यार बाटो यो पटक चाहिँ। आमामा। ट्याङ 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 ट्याङ, के हो यार यस्तो बाटो छ यार। ओहो हो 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 हो, छ्या, यहाँ पनि जेसिबी लगाएर रहेछ। ओह यहाँ पनि उठाउँदैछ।
यहाँ पनि हेर न, अब सुरु भइसक्यो नि। यहाँ फेरि अर्को होला। कति छ कति छ क्या पहिरोहरू त ठाउँ ठाउँ यार। के भन्छ, पुल भत्किएको भने यहाँ रहेछ नि त। जे होस् बनाइसक्दै रहेछ। अहिले चाहिँ हेभी गाडीहरू पनि पास हुन सक्ने अवस्थामा रहेछ। यस्तो रहेछ यार हालत। आमामामामा, उफ, पसिनै आयो यार। नाजुक, अति नाजुक। बाटोको हालत देखेर त क्या यार पिर लाएर आयो यार, अति क्या। अब मलाई त फर्किनु छ त्यही सम्झेर पो टेन्सन लागिरहेको क्या, यस्तो बाटो।
फाइनल्ली नागढुङ्गाको चेकपोस्टमा आउँदा चाहिँ क्या रिलिफ फिल भयो क्या। यस्तो हात दुखेर होइन, जिउ दुखेर बबाल भइसकेको थियो क्या। लगभग समथिङ 12 our नै राइड भयो क्या। बिहानको 7 एएममा हिँड्दा 7 पिएममा आइपुग्दा होइन। र मलाई कतिजना सोध्नुभयो कि होइन नागढुङ्गामा पास चाहिन्छ कि चाहिँदैन भन्ने तरिकाले क्या, लकडाउन खुल्यो के हुन्छ प्रोसेस भन्ने कुरा। पास चाहिँ चाहिन्छ है, पास मजाले चाहिन्छ, पास हेर्छ। अहिले चाहिँ अझ के अरे स्वाब टेस्ट पनि गरिरहेको छ अरे। बेकारको त्यो किचलोमा नपरौँ, कतिजना पनि पास नलिकनै आएको थियो क्या। त्यो बेकारको किचकिच गर्नुभन्दा होइन पास बोकेरै आउनु ठिक नि त। सो त्यही हो, आजको लागि भिडियो यहीँ नै end. If you like the video है, लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कोही नयाँ हुनुहुन्छ भने ड्याङ्ग लगाएर सब्सक्राइब गर्न सक्नुहुन्छ। So at the end care support रहिरहोस्, माया आत्मीय भइरहोस्। See you on the next vlog. Okay, bye bye, take care, have a good day.